27 रुपियाँ, जनहित साकोष मुद्दतीमा 4,23,027 रुपियाँ, जनहित साकोष अक्षय कोषमा 2,00,001 रुपियाँ, जनहित साकोष चल्तीमा 15,172 रुपियाँ, नगद बाँकी 19,234 रुपियाँ 95 पैसा रहेको छ। त्यस्तै गरी नगरपालिकाबाट आम्दानी भएको 1,12,38,056 रुपियाँ रहेको छ। जस अन्तर्गत खर्च तलब भत्तामा 1,57,00,790 रुपियाँ, विद्यार्थी प्रोत्साहन कार्यक्रममा 98,500, दिवा खाजामा 1,46,485, शिक्षण सिकाइमा 1,36,700, करेसाबारी क्रमागत रूपमा 1,00,000 रुपियाँ, राष्ट्रपति रनिङ सिललाई 15,000 रुपियाँ, पाठ्यपुस्तक 1,52,665 रुपियाँ, छात्रवृत्ति 1,00,800 जम्मा प्राप्त भएको छ। त्यस्तै निजी समेत आम्दानी गरेको, निजी स्रोतबाट हामीले आम्दानी गरेको 3,70,750 रुपियाँ रहेको छ। जस अन्तर्गत भर्ना शुल्कमा 1,12,250, टाइबेल बिक्रीबाट 6,600, डायरी बिक्रीबाट 1,10,000, परिचय पत्र बिक्रीबाट 13,400, प्रमाणपत्र बिक्रीबाट 27,800, परीक्षा तथा रजिस्ट्रेसन आम्दानीबाट 7,310 रुपियाँ, त्यस्तै गरी ट्र्याक सुट बिक्रीबाट 53,600, विविध आम्दानीमा 1,000 अनि बङ्गुर बिक्री पनि गरेका थियौँ हामीले अघिल्लो पटक जनहित करेसाबारीमा बङ्गुर पनि पालेका थियौँ, त्यसबाट 50,000, काठ बिक्रीबाट 23,000 गरेर त्यो रकम प्राप्त भएको छ। त्यस्तै गरी ब्याज जनहितको जुन कोष रहेको छ त्यसबाट ब्याज प्राप्त गरेको जनहित सहकारीबाट 4,68,756 रुपियाँ रहेको छ। यो सम्पूर्ण हिसाब हेर्दाखेरि आम्दानीतर्फ हामीले 1,67,18,719 रुपियाँ आम्दानी गरेका छौँ। त्यस्तै व्ययतर्फ रहेको छ खर्चको विवरण, तलब खर्च 1,09,97,081 रुपियाँ, जुन खर्च चाहिँ मावितर्फ 4,44,416 रुपियाँ, त्यस्तै गरी आधारभूततर्फ 49,57,687 रुपियाँ, विद्यालय कर्मचारी र सकालाई 11,440,226 रुपियाँ, निजीतर्फ 4,55,000 रुपियाँ खर्च भएको छ। पाठ्यपुस्तकतर्फ 1,52,700 रुपियाँ, विद्यार्थी प्रोत्साहन कार्यक्रम नगरपालिका अन्तर्गत वडा कार्यालयले छुट्याउँदै आएको पैसा 1,00,000 रुपियाँ, दिवा खाजा अन्तर्गत 1,51,500 रुपियाँ, राष्ट्रपति रनिङ सिल अन्तर्गत 57,345 रुपियाँ, छात्रवृत्तिमा 31,200 रुपियाँ, बेरुजु फिर्ता नगरपालिकाले हामीलाई एकपटक इन्टरनेटको पैसा दिनुभएको थियो, पछि फिर्ता माग्नुभएको थियो, त्यो 12,000 पाउनुपर्ने हिसाब 27,761 रुपियाँ। त्यस्तै निजी स्रोत खर्चतर्फ यहाँ 4,73,377 रुपियाँ रहेको छ, जस अन्तर्गत परीक्षा तथा रजिस्ट्रेसन खर्चमा 72,000 7,280 रुपियाँ, रजिस्ट्रेसन तथा पुरस्कार खर्चमा 64,068 रुपियाँ, विविध खर्चमा 8,585 रुपियाँ, यातायात खर्चमा 10,500, कार्यक्रम खर्चमा 30,355 रुपियाँ, प्रमाणपत्र खरिदमा 5,000, मर्मत खर्चमा 19,085 रुपियाँ, वार्षिकोत्सव खर्चमा 70,739 रुपियाँ, सूचना पार्टी खरिदमा 5,400, खानेपानी महसुल खर्चमा 4,500, लेखा परीक्षण शुल्कमा 85,000, भर्ना अभियान खर्चमा 2,800, क्यालेन्डर छपाईमा 10,000, विद्युत महसुलमा 10,000, लेखा तथा प्रशासनिक खर्चमा 22,500, बेल परिचय पत्र खरिदमा 23,300, विद्यार्थी पोसाकमा 18,000, ढुवानी तथा ज्यालामा 10,000 गरेर खर्च भएको छ। त्यस्तै गरी अन्तिम मौजातको विवरण हामीसँग रहेको चाहिँ यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क 626 खाता नम्बरमा।
29,95,088 रुपियाँ रहेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा 6680मा 95 रुपियाँ, राष्ट्रिय वाणिज्य ब्याङ्क 661मा 6,654 रुपियाँ, राष्ट्रिय वाणिज्य ब्याङ्क मुद्दती खातामा 75,000 रुपियाँ, कृषि विकास ब्याङ्कमा 8,427 रुपियाँ, जनहित साकोष मुद्दतीमा 40,57,183 रुपियाँ, जनहित साकोष अक्षय कोषमा 2,00,001 रुपियाँ, जनहित साकोष चल्तीमा 37,972 रुपियाँ र नगद बाँकी 30,832 रुपियाँ रहेको छ। जम्मा 1,67,18,719 रुपियाँ आम्दानी, 1,67,18,719 रुपियाँ खर्च गरेर यहाँ हामीले यो वर्ष अघिल्लो वर्षको आर्थिक विवरण प्रस्तुत गरिसकेका छौँ। यो सँगै विद्यालयको आम्दानी र खर्च दुरुस्त बनाउँदै गर्दाखेरि विद्यालयमा थुप्रै आम्दानीका स्रोतहरू आवश्यक हुने, ती स्रोतहरूलाई पदपूर्ति गर्नको लागि सहृदय मनहरूले जुन सहयोग गर्नुभएको छ, अक्षय कोष स्थापना गरिदिनु भएको छ, जसको कारणले जेहेन्दार विद्यार्थी भाइ बहिनीहरूलाई हामीले पुरस्कार दिन पाएका छौँ। डट, कपी, कलम र उहाँहरूको आवश्यकता अनुसारका केही ड्रेसहरू पनि हामीले उपलब्ध गराएका छौँ। यो एकदमै उदाहरणीय काम रहेको छ। यहाँ उपस्थित पनि हुनुभएको छ। यसपटक हामीसँग 1 लाख रुपियाँ रामचन्द्र श्रेष्ठको अक्षय कोषबाट हामीलाई नगद विभिन्न स्टेसनरी पुरस्कारहरू दिनको लागि सहयोग पुगेको छ। त्यस्तै गरी रमेश सरको 1 लाख अक्षय कोष रहेको छ, उहाँबाट पनि हामीले प्रथम, द्वितीय र तृतीयलाई पुरस्कार वितरण गर्न गइरहेका छौँ। त्यस्तै गरी महेश मास्के सर हुनुहुन्छ, जसले हामीलाई प्रथम हुने विद्यार्थीहरूलाई नगद पुरस्कार दिन्छु भनेर भन्नुभएको थियो। उहाँले प्रत्येक वर्ष हामीलाई 38,000देखि 40,000सम्मको नगद पुरस्कार वितरण गर्न जानु भइरहेको छ। उहाँ कार्यव्यस्तताको कारणले हामीसँग उपस्थित हुनुभएको छैन। यद्यपि उहाँले मैले नगद पठाइदिएको छु, पुरस्कार बाँडिदिनु होला भनेर भन्नुभएको छ। त्यो पुरस्कार पनि हामी यहाँ आज वितरण गर्न गइरहेका छौँ। यो सबै सम्पूर्ण कुराहरूले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले खास गरी शिक्षाको अवसरबाट वञ्चित हुन नपरोस् र शिक्षालाई सधैँ अपरिहार्य तत्त्वको रूपमा विकास गर्दै सबै ठाउँबाट हामी उज्यालो ज्योति फिजाउँदै जानुपर्छ भन्ने ध्येयका साथ यी विभिन्न कार्यक्रमहरू आयोजना भएको छ। यसको लागि उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो विशेष अनुरोध रहेको छ। विद्यालय नजिकै रहेको छ, विद्यालयमा अध्ययन अध्यापन गर्नको लागि कोही छुट्नु भएको छ, कसैलाई विद्यालय आउन अप्ठ्यारो भइरहेको छ भने ती समस्याहरू विद्यालयमा आएर अभिव्यक्त गर्नुहोला। हामीले सकेसम्म ती समस्याहरूलाई सम्बोधन गर्दै गर्दै अगाडि गइरहेका छौँ। र अन्त्यमा सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई विद्यालयको तर्फबाट सुस्वागतम गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
धन्यवाद सरलाई शुभकामना मन्तव्यसहित प्रगति विवरण राखेर जानुभएको छ। मैले आसन ग्रहणलाई जोड्न चाहे